कान्छा भाइ तिमीलाई पैसा के भयो, तिमीलाई गोली कहाँ लाग्यो, तिमीलाई दाना पानी छ कि छैन, लत्ता कपडा छ कि छैन भनेर अहिले आशिका दिदी रवि दाई नेसनल इन्टरनेसनल हिरो भइरहेको थियो।
यो पो हो र यार कुरा। ओहो, सबैले बुझ्ने तरिकाले बताउनु भएको छ। उहाँ एकजना म्याडम को हुनुहुन्छ बहिनी, एकैछिन भिडियो हेर्नु होला। अहिलेको आशिका तामाङ र रवि लामिछानेको विषयमा यस्तो राम्रो कुरा गर्नुभएको छ, पक्कै तपाईँहरूलाई मनपर्छ। हेरिदिनु है उहाँको कुरा हेर्नु है। अहिलेको यो जनताहरूले बुझ्नै पर्ने कुरा सुन्नुहोस् है एकैछिन है।
कान्छा भाइ तिमीलाई पैसा के भयो, तिमीलाई गोली कहाँ लाग्यो, तिमीलाई दाना पानी छ कि छैन, लत्ता कपडा छ कि छैन भनेर अहिले आशिका दिदी पीडितको घर घरमा जानु भएको छ नि, जानु भएको छ नि। तिमीहरू त्यहाँ बसेर कमेन्ट देखेर भिडियो देखेर ओहो माता सरस्वती देवी हाम्रो धरती माता आमा आउनुभयो भनेर अहिले तिमीहरू ट्रोल बनाएर राखिरहेछौ नि। ओहो पछाडिबाट राँको लाएर त्यो फुत्काइरहेछौ नि, सहयोग अनुदानहरू के के गरिरहेछौ नि। ए हिजो त्यही रवि लामिछानेले तिमीहरूकै दिदी बहिनीको उद्धार गरे होइन? हिजो रवि लामिछानेले त्यही देशको भ्रष्ट रोकिनुपर्छ भनेर आवाज उठाएको होइन? हिजो रवि लामिछाने भन्दा पहिले कुन चाहिँ एउटा पुरुष देखाउनु भ्रष्टको यहाँ सखाप हुनुपर्छ भनेर आवाज उठाउने यो घोक्रो सुक्ने गरी कराउने रवि दाई होइन? तिमीहरूको चेलीबेटी उद्धार गरुन्जेलसम्म, ती राष्ट्रको लागि घाँटी चिच्याएर बोलुन्जेलसम्म सबै राम्रो भयो, प्रधानमन्त्री बन्नुपर्छ अब रविजी आउनुहोस् भनेर उचाल्ने तिमीहरू नै भेडा होइन? अहिले बिना प्रुफको त्यो एउटा सरकारी ठग लगाएर अहिले यो सरकारी ठग हो महाठग भन्ने तिमीहरू नै होइन भने, तिमीहरू नै होइन। अहिले के रे हाम्रो आशिका दिदीले पैसा दिइरहनु भएको छ, सबै दुखी पीडितलाई गरिरहनु भएको छ, पीडितलाई गरिरहनु भएको छ नि। हिजो रविले पनि पीडितलाई गरुन्जेलसम्म आहा रवि दाई नेसनल इन्टरनेसनल हिरो भइरहेको थियो। आशिका दिदीले एउटा गल्ती गर्नु त, आशिका दिदीले केही तलमाथि अब 2-4 वर्षमा केही गर्नु त, ए यसलाई जर्मन पठाउनु पर्छ, यो विदेशी म नागरिक हो, यसको पैतो विदेशी हो, यसलाई भोट दिनुहुन्न, यसलाई जिताउनुहुन्न भन्न तिमीहरू नै आउँछौ। यो देशमा तिमीहरू जस्तो अपराधीको सेवा गर्नु भनेको त नि कसम आफ्नो जिउमा आफै पेट्रोल छर्केर मर्नु हो। त्यही भएर आशिका दिदी छोडिदिनुहोस्। हिजो रविले पनि यिनै जनताका छोराछोरी बचाएको हो, हिजो रविले पनि यिनै जनताका छोराछोरीलाई न्याय हुनुपर्छ, अत्याचार भयो भनेर आवाज उठाएको हो। आज जेलको कोठरीमा थुनिरहनु भएको छ, किन थाहा छ? यही जनताले गुहाएर बुझ्नुभयो। आज महा ठगको नाम दिन्छन् यही जनता, भोलि तपाईँलाई पनि देशी भनेर तपाईँको नाम दिन्छन्। यो भिडियो सेभ गरेर राख्नु, यति भएन छ नि। यो नेपालमा नि कसैका छोराछोरीलाई उद्धार गर्नु पर्दैन, खल्ली बल्ली छोडिदिनु, कसैको छोराछोरीलाई हेर्नु पर्दैन। यहाँ नपाउन्जेलसम्म देवी धरती माता गर्न छोड्नुहोस् त। आम्मै यति गल्ती गर्नुहोस्, धेरै गर्नु पर्दैन, एक मिस्टेक गर्नुहोस्, दुधले नुहाएका जस्तो खोज्छन् यहाँ। यस्ता नेपालीका कुपुत्रहरूलाई पनि गर्नुपर्छ, जाओस् जेल दिनु, इन्डियालाई दिए हुन्छ देश। यस्ता यो जाबो गर्यो गर्यो गर्ने नाम हुजी भन्नु त भएन नि त। गरिसकेपछि त्यसको सम्मान हुनु पर्यो, कदर हुनु पर्यो।
वाह, कस्तो दामी, सबैले बुझ्ने तरिकाले बताइदिनु भयो के हो। झोलेहरू सुन्नुभयो नि, देख्नुभयो नि, एकदम यथार्थ राम्रो कुरा गर्नुभएको छ उहाँले। सुरुमा जो पनि राम्रोलाई वाह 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 गर्ने, त्यहाँदेखि पछि चाहिँ भुलिदिने बानी कि हामी नेपालीहरूको। जस्तै अहिले आशिका तामाङले एकदम राम्रो गर्नुभएको छ, पछि अलिकति केही गल्ती पाउनु बित्तिकै भुलिदिने कि अलिक नराम्रो नराम्रो विरोध गर्ने कि, त्यस्तै भएको छ। अब बालेनलाई पनि पहिला वाह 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 भएको थियो, अहिले बालेनको विरोध भइरहेछ। जनताले गर्दा नै हो यो देश नबन्ने भनेर मैले मात्र होइन, उहाँले बताइदिनु भएको छ। भिडियोलाई सेयर गरिदिनुहोस् मन पऱ्यो भने।